नमस्कार है, म रामपुरिया बस्तीको खासमलको प्रेसिडेन्ट, हाम्रो पार्टीको प्रेसिडेन्ट हो र तपाईहरुलाई है अजय सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। जति पनि विगत दिनहरूमा उहाँले हामीलाई एउटा ठुलो एउटा कामहरू गरिदिनु भयो है। कसैले यस ठाउँहरूमा कई धेरैवटा पार्टीहरू आयो तर कसैले पनि हाम्रो जुन एउटा जनताको जुन आकाङ्क्षालाई कुनै कसैले पनि पुरा गर्न सकेन। तर उहाँ चाहिँ स्वयं आएर उहाँ एउटा चोर बाटो भएर पनि गएर धेरै भिजिट गरेर गएर चाहिँ एउटा उहाँले एक महिना एउटा जेसिबी दिएर आज हामीले यसरी है उहाँले जोतेर एउटा राम्रो बनाइदिनु भयो। अनि सेकेन्ड टाइम पनि उहाँले दिनुभएको थियो। अनि धेरैवटा त्यहाँनिर बिग्रिएको बाटोहरू थियो, उहाँले त्यसलाई फेरि मर्मत गरेर राम्रो बनाएर हामी जुन गाडी नहिँड्ने एउटा मान्छे हामी पैदल मात्रै हिँडेर हामी जाने गर्थ्यौँ, तर उहाँले गाडी जाने बाटोहरू पनि बनाइदिनु भएको छ अहिले। अनि अहिले पनि अब धेरैवटा ठाउँहरूमा पहिरोहरू झरेर पानीको कारणले कतिवटा बस्तीहरूमा आज फेरि पनि बाटो त्यहाँ जान सकेको छैन, गाडीहरू त्यहाँ जान सकेको छैन है। उहाँलाई हामी फेरि पनि भन्छौँ है, आउने दिनहरूमा हामीलाई त्यो बाटोहरूलाई फेरि पनि मर्मत गरिदियोस् भनेर हामी जनता सबैसँग है त्यो कुराहरू राख्छौँ रामपुरेवासीहरू। अनि त्यो कुराहरू हामी गर्छौँ। यहाँ जस्तै धेरैवटा हाम्रो एउटा जिटिए हाम्रा अनित थापाज्यू हुनुहुन्थ्यो, उहाँको पनि है एउटा हाम्रो ठाउँहरूमा आउने धेरैवटा हामीलाई जुन आउँछु भनेर उहाँले भन्नुभएको थियो, तर उहाँ आउनु भएन अहिलेसम्म है। यत्रो भयो, यत्रो दिनमा पनि उहाँहरू आउनु भएन, तर अझै सर चाहिँ उहाँ आउनुभएको थियो है सेम। र हामी गाउँवासीहरू हामी भन्छौँ है उहाँलाई अनि अरूलाई पनि भन्छौँ। र एउटा हामी एमपी, हाम्रो एमपी राजु विष्ट सर हुनुहुन्छ है, उहाँले पनि हामीलाई एउटा 3 किलोमिटर बाटोको निम्ति उहाँले हामीलाई गरिदिनु भएको छ। र उहाँले तर अहिलेसम्म एक दिन पनि उहाँ आएर भिजिटहरू गर्नुभएको छैन है। उहाँलाई पनि हामी त्यो सुझाव दिन्छौँ। हामी यी गाउँवासीहरू हामी उहाँलाई एउटा निवेदन गर्छौँ है, आएर एकपल्ट भिजिट गरिदिनुहोस् भनेर है। म यही कुराहरू राख्छौँ हामी है। र अजय सरलाई हामी फेरि पनि धेरै धेरै म धन्यवाद दिन्छौँ, उहाँले हामीलाई यहाँसम्म ल्याउनु भयो। र अहिलेसम्म हामीलाई जुन यो गाउँदेखि हामी जानु पर्थ्यो, धेरै टाढो, बिमारीहरू छ भने बिमारीहरू बोकेर जानु पर्थ्यो, तर अहिले हामीले त्यो कुराहरू गर्न पाएको छैन है। र त्यो कुराहरू हामी उहाँलाई राख्छौँ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र आउने दिनहरूमा पनि उहाँले हामीलाई धेरै सुझाव, उहाँले आशाहरू दिनुभएको छ है, त्यसको निम्ति हामी धन्यवाद।
यो ठाउँको नाम चाहिँ तपाईँको के पर्यो?
रामपुरे खासमल बस्ती हो,
अनि यो बाटो कति किलोमिटर छ?
3 किलोमिटर।
यो बाटोको निम्ति केही कुरो मतलब लिखित रूपमा दिनुभएको थियो। तपाईँहरूको जुन कुरा सुन्दाखेरि चाहिँ एमपी राजु विष्टज्यूले पनि तपाईँहरूलाई एउटा लिखित रूपमा दिनुभएको छ भन्ने सुनिँदैछ। त्यो कुरामा अलिकति म जानकारी दिनुहुन्छ कि?
उहाँ।
यो चाहिँ अब हाम्रो एमपी है, एमपी राजु विष्टज्यूको त्यो थ्रु पनि अब यो 3 किलोमिटरको बाटो चाहिँ सिमफाडा टु यो दुमे गाउँ भाया घले गाउँ भनेर त्यो हाम्रो एउटा लिस्टमा चाहिँ आएको छ है। तर अब त्यो कुन चाहिँ उसमा आएको छ, कसरी आएको छ, कसरी नाम पस्यो, त्यो चाहिँ अब पसिसक्यो भने उहाँहरूले त्यो अहिलेसम्म त्यो विषयमा किन काम गरेन भन्ने चाहिँ हाम्रो एउटा प्रश्न छ है। यो विषयमा उहाँहरूले पनि हेरिदिने विषय चाहिँ अब हामी गाउँले पक्षबाट राख्न चाहन्छु।
अब केही पनि गरिदिनु भएको छैन अहिलेसम्म।
उहाँले अब अहिलेसम्म गरिदिनु भएको भए त अब तपाईँहरू यत्रो भिजिट गरेर आउनुभयो है, अब यत्रो तपाईँहरू घुमेर आउनुभयो र तपाईँहरूले के देख्नुभयो? अब तपाईँहरूको आँखाको अगाडि छर्लङ्गै छ, यो तपाईँहरूलाई भनिरहने कुरा पनि होइन। आज तपाईँहरूले जुन प्रकारले यो तपाईँहरूको एउटा योगदान दिएर आफ्नो टाइम दिएर है यो गाउँमा आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
यो गाउँमा पनि अब योपालि जुन सांसद राजु विष्ट हुनुहुन्छ उहाँ नै हुनुभयो नि त है, र उहाँलाई त एउटा बहुमत भोट दिएर तपाईँहरूले जिताउनु भएको हो नि त यो गाउँबाट पनि। र उहाँलाई अझै तपाईँहरूले के भन्नु चाहनुहुन्छ गाउँवासीले?
अब हामी त एउटा के हो भन्दाखेरि हेर्नुहोस् है, अब यो गाउँवासी चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एउटा लाटासिधा मान्छेहरू हुन्छ है। अब जस्तै गाउँ टाढो टाढो हुन्छ, त्यति कम्युनिकेट हुँदैन होइन। अनि अब लाटासिधा मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि आउँछ है, भोटको टाइममा अब बनाइदिन्छु भन्छ है, सबको आशा के हुन्छ ल बाटै बनाइदिन्छ है, बनाइदिन्छ ल भन्ने भोट प्रत्येक भोटमा भोट हालिरहेको छ, तर अब त्यसको भोटको मूल्याङ्कन भएको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन अब। किनभने अब यो बाटोहरू सबै कुरो आउँछ जान्छ हेर्छ है, अब गरिदिन्छु भन्छ, तर अब यो एउटा आश्वासनमा मात्रै अब अहिलेसम्म चाहिँ मेरो नजरमा चाहिँ एउटा आश्वासनको मात्रै भइरहेको छ क्या। हुनुपर्ने चाहिँ के हो भन्दाखेरि अब जस्तै यहाँनिर के भएको थियो भन्दाखेरि रामपुरीमा जस्तै बाटोको लागि एउटा समस्या चाहिँ मेन बाटो हो है, गाउँ बस्तीको लागि बाटो हो। तर अब अहिलेसम्म बाटो नहुनु भनेको एउटा दुर्भाग्य कुरा हो। अब बाटो चाहिँ के हो भन्दाखेरि मेन कुरो चाहिँ बाटो चाहिँ यहाँको लागि किन जरुरी छ भन्दाखेरि चाहिँ यहाँको मान्छेको जुन अब यो जति पनि यो अब सागसब्जीहरू रोप्छ होइन, यो जतिहरू लान्छ, अब अहिले मान्छे पाउँदैन, किनभने यो गाउँ छोडेर जानु बाध्य हुँदैछ क्या। किनभने अब यहाँ गरेर खाने इन्कम सोर्सहरू केही नभएको हुनाले यो गाउँ छोड्दै होइन टाढो टाढो काम गर्नु निस्किनु परिरहेछ हाम्रो युवा भाइ बहिनीहरू है। त्यसले गर्दा अब गाउँ बस्तीमा मान्छे कम हुँदै गयो क्या। अब मान्छे कम हुँदै जाँदाखेरि अब के हुन्छ भन्दाखेरि अब यहाँ मान्छेले काम गर्ने मान्छे पाउँदैन, बोक्ने मान्छे पाउँदैन है, आफ्नो जति कसले खेतीपाती गरेको त्यसको मूल्याङ्कनहरू ठिक पाउँदैन। एउटा गाडी आउने सुविधा भयो भने अब बिरामीदेखि लिएर होइन, अब यो जति अब घर बनाउनुदेखि लिएर यहाँनिर अब जतिवटा घरहरू बनिएको छ है, अब जस्तै यो क्यारिङ धेरै लाग्छ, किनभने अब अहिलेको हिसाबमा हो भने सिलगढीबाट जति भाडामा ल्याउँछ त्यो भाडाभन्दा ज्यादा पैसा दिएर चाहिँ क्यारिङमा बोकाएर ल्याउनुपर्छ, गाउँ छिराउनुपर्छ। अनि यस्तो अवस्था हुँदा हुँदा हामीले अब वर्षैदेखिको अब यो गाउँको मान्छेको आकाङ्क्षा चाहिँ अब एउटा के हो भन्दा थियो भन्दाखेरि चाहिँ बाटो चाहिँ होस् भन्ने। तर अब बाटोको बारेमा हामीले अब धेरै डिपार्टमेन्टहरूतिर पनि हामीले यो कुराहरू राखिसकेको हो। अब इन्जिनियर ओभरसियरहरू ल्याएर यो बाटोको होइन नापजोखहरू सबै गराएर गइसकेको, तर अब के कारणले भएन, कसरी भएन, अब त्यो त हामीलाई थाहा छैन है। अब हुँदैन, आउँछ हुन्छ तिमीहरूको हुन्छ ल योपालि गरिदिन्छु भन्छ, छैन अब अर्को पालि आउँछ त्यही कुरा आउँछ है। अब भन्दा भन्दा कति भन्ने, अब जस्तो डिपार्टमेन्टमा कुरा हुँदाखेरि अब हाम्रो यहाँ अहिले यो जस्तै अब कतिवटा कुरो छ। अब जस्तै अहिले हामीले राजु विष्ट हाम्रो एमपीको नाम चाहिँ किन आयो भन्दाखेरि हाम्रो यो पिएमजी वाइस पनि काम पसेको जस्तो भान चाहिँ भयो हामीलाई। र हामीले कता यो जुन त्यो जुन हाम्रोमा कलेक्ट भएको छ, त्यो जुन हाम्रोमा एउटा डिटेल्स आएको छ है, त्यो नाम लिस्टमा हेर्दाखेरि चाहिँ हाम्रो नाम देख्यो कि हामीले रामपुरिया बस्ती खासमल, रामपुरिया खासमल बस्ती देख्यो। त्यो खासमल बस्ती देख्दाखेरि चाहिँ के हो भन्दाखेरि अब त्यो सिमफाटाक टु दुमे गाउँ भाया घले गाउँ भनेर त्यो लेखेको छ। त्यो लेख्दाखेरि चाहिँ हामीलाई आशा भयो कि आहा योपालि हाम्रो बाटो बनिने रहेछ, अब हाम्रो एमपी थ्रु बनिने रहेछ भने। तर पनि अहिलेसम्म अब त्यो एउटा अब पेपरमा मात्रै देख्दाखेरि चाहिँ अब त्यो कुनै कामहरू ठोस कार्यहरू नभएको देख्दाखेरि चाहिँ अब हामीलाई फेरि हाम्रो आशहरू मराएर जाँदैछ, मरेर जाँदैछ है। अब आज तपाईँहरू खुद आएर हेर्नुभयो, यो बाटोको भिजिट गर्नुभयो, तपाईँहरूले अब भिडियो लिनुभएको छ, अब यो बाटो कस्तो छ, अब अवस्था कस्तो रहेछ होइन। अब जस्तै अब हाम्रो अजय सरले चाहिँ अब दुईपल्ट उहाँले डोजर दिनुभयो, दुईपल्ट अब एक एक महिनाको डोजर दिनुभयो र उहाँले यहाँसम्म खनेर चाहिँ उहाँले ल्याइदिनु भएको छ। एउटा त्यो बाटो त्यो बाटै थिएन नि,
त्योभन्दा अगाडि चाहिँ यहाँ बाटो नै थिएन।
बाटो थिएन यहाँ,
त्यही बाटोको लागि नै प्रत्येक
उकालोको चाहिँ थिएन, यो बाटो चाहिँ थियो त्यति बेला चाहिँ। हामीले यो बाटो चाहिँ हामीले यो चाहिँ हजुर यो चाहिँ अजय
हजुर, यो चाहिँ हो। हजुर, जुन चाहिँ त्यो अहिले हजुर 2.5 किलोमिटर
3 किलोमिटर
सरले माथिबाट खनेर लिएको
ए 3 किलो बाटो नै थिएन।
त्यो बाटो त्यो बाटै थिएन नि, त्यही
बाटो थिएन यहाँ,
उकालोको चाहिँ थिएन, यो बाटो चाहिँ थियो त्यति बेला चाहिँ।
बाटोको लागि नै प्रत्येक
हामीले यो बाटो चाहिँ हामीले यो चाहिँ हजुर यो चाहिँ अजय
हजुर, यो चाहिँ हो। हजुर, जुन चाहिँ त्यो अहिले हजुर 2.5 किलोमिटर
3 किलोमिटर
सरले माथिबाट खनेर लिएको
ए 3 किलोमिटर बाटो चाहिँ।
बाटो थियो।
हजुर,
हजुर
3 किलोमिटर
उयो उकालोको चाहिँ हजुर हजुर
हजुर, हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले बनाइदिनु भएको।
हजुर उहाँले
उहाँले पनि
अनि तपाईँहरूले जिटिएलाई चाहिँ कुनै प्रकारको पत्रचार गर्नु भएन यो बाटो विषय लिएर?
आमा कति गरे गरे त्यो उनीहरूलाई त गरेको भएकै कुरा। हामीले जिटेमा चाहिँ हामीले त्यो उनीहरूलाई सभासदहरूलाई कति भन्यो बरु होइन, तर किनभने उहाँले चाहिँ हाम्रो याद नगर्ने, जब तक भोट आउँछ तब तक मात्रै उनीहरू आउने होइन।
तर
त्यति बेला नै हौ त्यस्तो भएर चाहिँ म बाँच्नु परेको कारण चाहिँ त्यही हो। अहिले लास्टले हो जेसुकै होस् होइन, एउटा पुल चाहिँ बनाइदिएको छ, त्यो पनि अब पुल स्लेब चाहिँ हालिराखिदिएको छ अहिले है।
यहाँ तल छु म,
त्यति भए पनि मैले के भनेको छु,
त्यो पनि एकदमै ढिलो
आउँदैछ आउँदैछ आउँदैछ
एकदमै
बनाइराखिदिएको छ हो।
आउँदैछ
हाम्रो आउजाउ नै त्यहाँ हो। अहिले हाम्रो थपाइरहेछ एक महिना हाम्रो पुल पारीबाट हामीले जे पनि ल्याउँदैछौँ होइन, एउटा हामीले अब यहाँबाट ओसार्दैछ होइन।
त्यो अहिले यहाँनिर अहिले एउटा गाडी यहाँ राखेको छौँ, बिचरा यो भाइको ऊ होइन, यो एउटा गाडी चाहिँ यता राखौँ कमान्डर भनेर, उहाँबाट केही बिमार सिमार भयो भने त्यो पुलसम्म पुऱ्याउँछु, त्यहाँबाट बोकेर पारी पुऱ्यायो, त्यहाँ फेरि यो गाडी यता लियो।
अहिले हामीलाई।
हौ यसो गर्ने हामीले एउटा प्लान गरेर यो भाइलाई मैले के भने एउटा गाडी चाहिँ यता राखौँ, अरू गाडी पर राखौँ।
त्यताबाट छ क्या तर बाटो चाहिँ अब यो बाटोले चाहिँ अब यो गाउँ छोडेको क्या बाटो उता छोडेको खास त्यो किन भन्ने हो भने चाहिँ त्यो चाहिँ फरेस्ट एरिया पऱ्यो,
बिचरा यो छोटो अवधिमा यो मान्छेले नराखिदिएको हो र हाम्रो गाउँको लागि, किनभने अब एउटा दुख बिमार भयो भने त राति उँधो भए पनि एउटा गाडी त हामीले राख्नु पऱ्यो नि त।
त्यो गोलाइबाट उता पुग्छ नि बाटो क्या, त्यो पर चाहिँ तपाईँको त्यो पार्बेन चाहिँ तपाईँको त्यो चाहिँ टिटी के अरे उता तक्दा ग्ल्यान्डमा समष्टि पऱ्यो।
बिचरा मानेको यो मान्छे, नत्र भने उसको गाडी पारिराख्थ्यो होइन, ऊ पारी खेपिरहन्थ्यो नि त। ऊ त्यो पुलले गर्दाखेरि अब कति महिना दब हुन्छ उसको गाडी यिनै हुन्छ बिचरा होइन, तेल बोक्दै ल्याउँदै गाउँको मान्छेको बरु सामानहरू के के लु है भाइ भन्यो नि उसले त्यो गरिदिँदैछ है।
तपाईँहरू गाउँवासीबाट क्षेत्रीय प्रशासनलाई पनि जिटिए है जो सत्तामा हुनुहुन्छ उहाँहरूलाई केही छ भन्नु?
हजुर, अब उहाँलाई त अब हामीले भनेर पनि सकेको है भएकै कुरा।
सकेको
उहाँले गरिदिन्छु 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 भन्दा भन्दा यो पुल पनि उसले दिन्छु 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 भन्दा भन्दा चाहिँ के भयो भनेदेखि चाहिँ एक दिन चाहिँ मैले साह्रै अचम्मै रिस उठ्यो। यहाँ हाम्रो भाइ आएको रहेछ, भाइको भाइ कि दाजु तपाईँलाई रिसै उठेको भन्नुभयो। मलाई रिसै उठेको नि भाइ, मेरै छोराको घरमुनि उसले फोन गर्यो। मैले त्यति बेला पनि भनेको थिएँ होइन है, इन्जिनियरलाई मात्रै फोन गरेर हुँदैन है, किनभने यस्तो कुरो त मैले बहुत पहिल्यैदेखि गर्ने मान्छेले गरिदिन्छ नि त होइन। हाम्रो अजय सरले गरिदिन्छु तिमीहरूको बाटो खनिदिन्छु भन्ने खनिदियो नि त, ज्योति त दियो नि त होइन। हौ यस्तो गर्नु पनि उसले त बारम्बार ल फल्ना दिन गरिदिन्छु, ढिस्का दिन, अप्रेल मे हौ यस्तो हुँदै हुँदै गयो। फर्स्टमा के भन्यो, लु तिमीहरूको दसैँ अगाडि म बनाइदिइहाल्छु पुल, बास ढुक्कै बसेँ आम्मामा हो। हाम्रो त्यो उयोलाई पनि लाज भएन, मैले त भन्थेँ हेर कुरा नगरे लाज हुन्छ नि। पछि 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 चाहिँ लास्टमा चाहिँ मैले भन्थेँ तपाईँहरूलाई हेर्नुहोस् यो बाटो त हामीले खनेको नि त, हाम्रो एक्स्ट्रा पैसाले खनेको हो, यो कसैले खनिदिएको होइन, यहाँसम्म चाहिँ हामीले अनुदान गरेर लिएर आएको बाटो। ए अहिले जाउँ न उता, हामीले कलपटहरूदेखि लिएर सबै आफ्नो पैसाले गरेको थियौँ, आफ्नै आफ्नै पैसाले गरेर यो अब यहाँसम्म हामीले गाडी ल्याउने बाटो गरेँ। अन्त त्यसो उसले दिन्छु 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 होइन, दिन्न भने दिन्न भन्नु भयो भने त सिधै मैले त भन्थेँ दिन्छौ भने दिन्छु भन्नु, दिन्न दिँदैन भन्नु, तिमी खालि भोट मात्रै माग्न आउँदो रहेछ भने मैले त सभासदलाई सिधै भन्थेँ, डाइरेक्ट भनिदिएको मैले त हो, सिधै भनिदिएको, दिनु छ भने दिन्छु भन्नु, तपाईँहरूलाई त यो बाटोमा गाडी लिएर आउनु त लास पो हुनुपर्ने त भन्दै मैले त डाइरेक्ट भनिदिएको मैले त लु हो।
हुनु चाहिँ अब हामीले चाहिँ एमपी एमएलए चाहिँ हामीले जति पनि फेरि एमपी बनाउँछौँ हामीले बनाउँछौँ, एमएलए हामीले बनाउँछौँ होइन।
किन
एक दिन यहाँ एमपी होस् चाहे एमएलए होस् एक दिन यहाँ आएको छैन तपाईँको।
यो पालिको पनि होइन,
कमसेकम नेता भएपछि आएको छैन, जिटिए चिफ होस् चाहे
जिटिए चिफ चाहिँ आउनुभयो?
जोसुकै होस् न, यो गाउँमा खालि उयो मात्रै हामी चिन्छ एकदम, उहाँसँग हामी एकदम लिङ्क, हामी कहाँ कहाँ पुगेन अझै सरसँग नि हामी हिँडेको पनि उहाँसँग हो।
जोसुकै होस् अहिलेसम्म आएको छैन। अजय एडवर्ड सर आउनुभयो, पक्का आएको हो उहाँ एउटा उयो नेता भएर हिँडेर आएको हो। तर अहिलेसम्म कुनै पनि नेताहरू पैदल कोही आएको छैन अहिलेसम्म।
अजय सर चाहिँ आउनु भएको है, आएर यो परसम्म पुगेर हामीले लिएको पनि हो अजय सर चाहिँ।
हेर्नुहोस्, नेता भएपछि चाहिँ कस्तो भनेदेखि चाहिँ गाउँ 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 गाउँमा के छ कस्तो छ हो किन भन्नुहोस् त, त्यो सबै उयो गर्दै हिँड्नुपर्ने हो नि त।
हजुर,
तर हाम्रो नेताहरू छैन, राम्रो बाटो छ उहाँ हिँड्छ, नराम्रो बाटो छ जाँदैन। कसरी चाहिँ उहाँलाई यो बाटो बिग्रेको, यहाँ बाटो बिग्रेको छ, त्यहाँ बाटो बिग्रेको छ, यहाँ गाडी जाँदैन भनेर याद हुन्छ? लु भन्नुहोस् त, लु हो किन भन्नुहोस् है, ठिक कुरा हो कि होइन भन्नुहोस् त मेरो।
तर अजय सर चाहिँ आउनै भएको थियो हाम्रो सामु आएर एकदमै हामीसँग बातचित मारेर होइन हामी।
हजुर, सर चाहिँ एकदम आउनु भएको।